नेपालको राजनीतिलाई हेर्दा एउटा कुरा एकदमै खट्किन्छ, हैन त? एउटै जस्तो काम तर गर्ने मान्छे फरक हुँदा त्यसलाई दिइने नाम पनि आकाश पातालको फरक। किन होला यस्तो? ल, आज यसैको जरासम्म पुग्ने कोसिस गरौँ है त। अब प्रश्न चाहिँ एकदमै सिधा छ है। एउटा समूहले एकता देखायो भने त्यसलाई राष्ट्रवादको संज्ञा दिइन्छ, तर उस्तै एकता अर्को समूहले देखायो भने त्यसलाई चाहिँ साम्प्रदायिकता वा जातिवादको ट्याग भिराइदिन्छ। हाम्रो समाजमा यो यस्तो दोहोरो मापदण्ड किन छ त? यो फरक कति छर्लङ्ग छ यहाँ हेरौँ न। जब खस-आर्य समुदाय एक ठाउँमा उभिन्छ, मिडिया र समाजले त्यसलाई राष्ट्रिय एकता भन्छ, भ्रष्टाचार विरुद्धको लडाईँ भन्छ। तर जब त्यही काम जनजाति समुदायले गर्छ, तुरुन्तै साम्प्रदायिकताको आरोप लाग्छ, विखण्डनको कुरा आउँछ। यो खालि शब्दको खेल मात्रै होइन नि, यसको पछाडि त एउटा गहिरो सामाजिक मनोविज्ञान लुकेको छ। आखिर यो दोहोरो मापदण्डको जवाफ के हो त? हो, यसको उत्तर एउटा यस्तो शक्तिमा लुकेको छ जुन देखिँदैन तर छ, जसलाई भनिन्छ अदृश्य विशेषाधिकार, अर्थात् इन्भिजिबल प्रिभिलेज। ल, अब यो अदृश्य विशेषाधिकारको अवधारणालाई बुझ्नको लागि हामीले समाजको डिफल्ट सेटिङ के हो भनेर जान्नुपर्ने हुन्छ। समाजशास्त्रको भाषामा यसलाई भनिन्छ अचिह्नित नागरिक। यो अदृश्य विशेषाधिकार भनेको के हो त? यो भनेको समाजमा जुन समूहको दबदबा छ, उनीहरूले पाउने एक किसिमको सामाजिक फाइदा हो। कस्तो फाइदा भने उनीहरूको संस्कृति, भाषा, रीतिरिवाज नै सामान्य वा डिफल्ट मानिन्छ। उनीहरूको पहिचानलाई एकदमै तटस्थ वा नर्मल देखिन्छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने खस-आर्य संस्कृति नै प्राय त्यही डिफल्ट सेटिङ बन्न पुगेको छ। यसलाई अझै सरल तरिकाले बुझ्न समाजशास्त्रीहरूले चिन्हित र अचिन्हित भन्ने दुईवटा वर्गको कुरा गर्छन्। अब अचिन्हित भनेको को हो त? त्यो त्यही डिफल्ट सामाजिक समूह हो, जस्तै कि नेपालमा खस-आर्य। उनीहरूलाई केवल एक व्यक्ति वा नेपाली भनेर हेरिन्छ। तर चिन्हित वर्ग भनेको चाहिँ त्यो डिफल्टभन्दा फरक समूह, जस्तै जनजाति वा मधेसी। उनीहरूलाई हेर्दा चाहिँ सधैँ उनीहरूको जातीयताको चस्मा लगाएर हेरिन्छ। अब व्यवहारमा यसको असर कस्तो हुन्छ हेर्नुहोस् है। अचिन्हित नागरिकले आफ्नो जातको भारी बोकिरहनु पर्दैन। उनीहरूको नाम वा बोल्ने तरिकाको कुनै राजनीतिक अर्थ लगाइँदैन। उनीहरूले कुनै नेतालाई समर्थन गरे भने ओहो, योग्यतालाई समर्थन गरे भनिन्छ। तर चिन्हित नागरिकको हकमा ठ्याक्कै उल्टो हुन्छ। उनीहरूले सधैँ आफ्नो जातको भारी बोक्नुपर्छ। उनीहरूको समर्थनलाई जातीय समर्थन भनिन्छ। उनीहरूलाई केवल एक व्यक्तिको रूपमा बाँच्ने सुविधा नै हुँदैन। ल, सिद्धान्तको कुरा त भयो। अब यसलाई केही वास्तविक उदाहरणमा हेरौँ न है। सुरु गरौँ राष्ट्रिय मुखुन्डोबाट रवि लामिछानेको केस स्टडी। अब हेर्नुहोस्, उनको मुख्य समर्थक भनेको सहरी मध्यम वर्ग हो, जसमा खस-आर्य समुदायको बाहुल्यता छ। तर उनीहरूको यो एकतालाई कहिल्यै पनि साम्प्रदायिक भनियो त? भनिएन। किन? किनभने नेपाली मनोविज्ञानमा कतै न कतै बाहुन छेत्रीको स्वार्थ र राष्ट्रिय स्वार्थ भनेको एउटै हो भन्ने परेको छ। हो, यही नै र यो भनाइ एकदमै सान्दर्भिक हुन्छ। उनीहरूको एकता पनि एक प्रकारको जातीय नेटवर्किङ नै हो, मात्र यो उनीहरूको लागि अदृश्य छ। मतलब उनीहरू आफूलाई राजनीतिभन्दा माथि, भ्रष्टाचार विरोधी भनेर सोच्छन्। तर उनीहरूको एकताले पनि आखिरमा एउटा निश्चित जातीय समूहको हितलाई नै त प्रतिनिधित्व गरिरहेको हुन्छ, जुन कुरा उनीहरू आफैले देखिरहेका हुँदैन। अब यो राष्ट्रिय मुखुन्डोको ठिक उल्टो पाटो हेरौँ, अर्थात् जातीय भारी। यसका लागि हर्क साम्पाङ र कुलमान घिसिङको उदाहरण एकदमै सान्दर्भिक छ। हर्क साम्पाङलाई हेरौँ, उनी श्रम, पानी जस्ता विकासका मुद्दामा केन्द्रित छन्। तर जब उनी सिलुम लगाउँछन् वा आदिवासी भूमि अधिकारको कुरा उठाउँछन्, तुरन्तै पुरै कथा नै बदलिन्छ। उनलाई अराजक भनिन्छ, जातिवादीको ट्याग लगाइन्छ। यो कस्तो भने जब एक खस व्यक्तिले गीताको कुरा गर्छ, त्यो सांस्कृतिक र आध्यात्मिक सुनिन्छ। तर जब एक राई व्यक्तिले मुन्दुमको कुरा गर्छ, त्यो तुरुन्तै जातीय वा साम्प्रदायिक बनिदिन्छ। देख्नुभयो नि फरक? कुलमान घिसिङको कथा पनि उस्तै उस्तै हो। जबसम्म उनी राज्यको लागि काम गर्ने एक टेक्नोक्राटको भूमिकामा छन्, सबैले प्रशंसा गर्छन्। तर एकछिन सोचौँ त, यदि भोलि कुलमान घिसिङले तामाङ भाषा अधिकारको आन्दोलनको नेतृत्व गरे भने के होला? के उनको त्यो राष्ट्रिय हिरोको छवि बाँकी रहला? अह, धेरै सम्भावना छ कि त्यो समर्थन चटक्कै गायब हुन्छ र उनलाई जातिवादीको ट्याग लाग्छ। मतलब उनको स्वीकार्यता नै उनको जातीय पहिचानलाई दबाएर राख्नुमा टिकेको छ। अब एउटा एकदमै रोचक पात्रको कुरा गरौँ, जसले यो पहिचानको पुरै खेललाई नै अर्कै तरिकाले खेलेका छन्।
उनी हुन् बालेन शाह, एक हाइब्रिड अपवाद। उनले प्रयोग गरेको अचुक अस्त्र के हो त? त्यो हो प्राविधिक तटस्थता, अर्थात् टेक्नोक्राटिक न्युट्रलिटी। उनको रणनीति के थियो, एक एक गएर हेरौँ है। पहिलो, उनले आफूलाई पुरै मेट्रोपोलिटन ब्रान्ड बनाए। दोस्रो, सधैँ कालो चस्मा लगाएर आफ्नो भावना लुकाए। तेस्रो, आफ्नो ध्यान केवल इन्जिनियरिङ र डोजर जस्ता कारवाहीमा मात्रै लगाए। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, उनले कुनै पहिचान बोकेर होइन, राज्य आफै बोले जसरी व्यवहार गरे। यही कारणले गर्दा उनले आफूलाई अचिन्हित बनाउन सफल भए र सबैले उनलाई पुरानो व्यवस्थाको विकल्पको रूपमा सजिलै स्वीकारे। भन्नुको मतलब उनले पहिचानको खेल खेलेनन्, बरु शक्तिको प्रतीक बनेर यो पुरै सिस्टमलाई नै ह्याक गरिदिए। त्यसो भए यत्रो विश्लेषण गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौं त? अब त्यो अदृश्य कुरालाई हेर्ने बेला आएको छ र त्यो अदृश्य कुरा हो शक्ति। हो, यसको मतलब के हो भने खास मुद्दा कुनै समुदाय जन्मजात पूर्वाग्रही हुनु वा अर्को समुदाय साम्प्रदायिक हुनु होइन। यो सबै शक्तिको खेल हो। यसलाई यसरी बुझौँ, जब कोही शक्तिमा हुन्छ, उसको पहिचान नै नियम बन्छ र उसको एकता देशभक्ति देखिन्छ। तर जब कोही शक्तिभन्दा बाहिर हुन्छ, त्यही पहिचान विरोध बन्छ र त्यही एकतालाई विद्रोहको रूपमा हेरिन्छ। र अन्त्यमा एउटा गम्भीर प्रश्नमा घोत्लिन छोडेर जाउँ, वास्तविक राष्ट्रिय एकता कहिले सम्भव होला? सायद त्यो दिन सम्भव होला जुन दिन एक मूलवासीले गर्वका साथ आफ्नो जातीयता देखाउँदा पनि ठिक त्यसरी नै सम्मान पाउँछ जसरी एक बाहुनले गर्वका साथ हिन्दू हुँ भन्दा पाउँछ र दुवैलाई समान रूपमा नेपाली मानिन्छ। यो विषयमा सोच्ने कि?